उनीहरूलाई यो कुरा थाहा छ कि यो देशमा यो देशका जनताहरू जागे उठे हामीलाई चिने भने यो देशमा हामीलाई बस्न दिनेवाला छैनन् र हामीलाई यहाँबाट लखेट्नेवाला छन् र हामी एक दिन न एक दिन त्यहाँ सिफ्ट हुनुपर्छ भनेर उनीहरूले अगाडि नै आफ्ना छोराछोरीहरूलाई त्यहाँ सिफ्ट गरिरहेका छन्। त्यो कुरा हामीले चाहिँ बुझ्न जरुरत छ जनताहरू। यति भन्दै म धेरै बोल्ने गरेको छैन। यो कार्यक्रमलाई एकबद्धता जनाउँदै यहाँहरूले पनि हाम्रा कार्यक्रमलाई एकबद्धता जनाउनु हुनेछ र तल्लो लेभलमा त तमाम अघि पनि भने मैले, यहाँ धर्मेन्द्रजी हुनुहुन्छ, आज मलाई खुसी लाग्यो। म बोल्न जान्दिनँ, एउटा पीडित मान्छे हुँ, त्यसकारण मैले चाहिँ धर्मेन्द्रजीलाई पनि के भने त्यो समस्या आज आम गरिब किसानहरूको समस्या, आम दलित पीडित सबै समस्या, तपाईँको समस्या पनि त्यही हो, हामीले उठाएको मुद्दाको समस्या पनि त्यही हो। त्यसकारण अब हामी चाहिँ कसरी हुन्छ यो कार्यक्रमलाई एकताबद्ध बनाएर अगाडि जानुपर्छ र हामी चाहिँ यो देशका दलालहरूलाई यो देशबाट मुक्त बनाउँ, यहाँबाट लखेट्नुपर्छ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद दिल्ली दाई, जोरदार ऐक्यबद्धताको लागि, र हामी तपाईँसँग छौँ र हुनेछौँ। आदरणीय जनसमुदायहरू, यहाँ दायाँतिर हाम्रो एउटा होटल रेस्टुरेन्ट छ, त्यहाँको सञ्चालकज्यूले हामीलाई त्यहाँ टोयलेट वासरुमको लागि सुविधा उपलब्ध गराइदिनुहुन्छ भन्ने जानकारी छ र त्योभन्दा माथिल्लो तलामा त्यहाँ एउटा कन्सल्टेन्सी पनि छ, त्यहाँको अफिसमा पनि त्यहाँ भएको वासरुम पनि हामीले प्रयोग गर्न सकिने भन्ने जानकारी आएको छ र यो तपाईँहरूलाई सूचित गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, अब हामी कार्यक्रमलाई अगाडि बढाइ नै रहेका छौँ। सुनकाण्डको नाइकेहरू समातिए, साना साना सुरुमा भुराहरू भने अब ठुला माछाहरू कहिले समातिने हो भन्ने भयो। त्यसपछि ठुलो माछा भनेको के रहेछ भन्ने कुरा भयो। ठुला माछाहरू पहिल्याउँदै जाँदाखेरि, जाल हान्दै जाँदाखेरि तिनै ठुला ठुला पदमा आसीन राष्ट्रको पहिलो, दोस्रो, तेस्रो, चौथो ओहदामा बस्ने मान्छेहरूसम्म ठोकिन पुग्यो। सहकारी पीडितहरूको आन्दोलन चल्यो। यो सहकारी पीडितहरूलाई कसले पीडा दिएका रहेछन्, कसले ठगेका रहेछन् भनेर त्यो खोज्दै जाँदाखेरि ठुलो ठुलो पद लिएर बसेका मान्छेहरू, मन्त्री सांसद भएका मान्छेहरू, यो देशको धेरै ठुला ठुला नेताहरूसम्म पुग्यो। अनि बालुवाटार कसले बेचेर खाएछ, यसको नाइके को रहेछ भनेर खोज्दै खोज्दै जाँदा, हेर्दै हेर्दै जाँदाखेरि तिनै ठुला ठुला मान्छेहरू नै फेला परे। तिनै ठुला मान्छेहरू रहेछन् हामीलाई पीडित बनाउने, तिनै ठुला मान्छेहरू रहेछन् ठग्ने नेपाली जनतालाई। आज हजारौँ मान्छे घरबार विहीन भएर, सहकारी पीडित भएर, लघुवित्तको पीडित भएर आज सडकमा रात काटिरहेका छन्। यो अवस्था सिर्जना गर्ने शासकहरूलाई अलिकति पनि लाज लागेको छैन। बरु आज संविधान दिवस भनेर उहाँहरू संविधान बनाउँदै हुनुहुन्छ, उहाँहरूलाई अलिकति लाज लागोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै क्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू, मन्तव्यहरू राखे। ए माफ गर्नुहोला, यहाँ एउटा आसन ग्रहणको क्रम छुटेछ। यहाँ कमरेडहरू अलिकति थोरै मिस्टेक भएको छ। यहाँ मगर राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय संयोजक अध्यक्ष निरु दर्लामी कमरेड पनि हुनुहुन्छ। ठाउँको उपलब्धताको अभाव छ, तैपनि यहाँलाई मैले आसन ग्रहणको लागि आग्रह गरेँ। त्यसै गरी तामाङ राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय संयोजक कमरेड सुन्तली ठोकर पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र यसै क्रममा फेरि आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि म अनेरास्ववियु क्रान्तिकारी युवाहरूको जुझारु सङ्गठन अनेरास्ववियु क्रान्तिकारीको केन्द्रीय संयोजक मिलन राईलाई यहाँ निम्त्याउन चाहन्छु। कमरेड मिलन राई।
धन्यवाद आदरणीय सञ्चालक कमरेडलाई। यो भ्रष्टाचार विरुद्धको जनप्रदर्शन कार्यक्रमका सभाध्यक्ष कमरेड, प्रमुख वक्ता नेकपा बहुमतका आदरणीय महासचिव कमरेड, मञ्चमा आसीन आदरणीय अतिथि कमरेडहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, वरिपरिबाट निहालिरहनुभएका जनसमुदायहरू र यो भ्रष्टाचार विरुद्धको यो जनप्रदर्शनमा उपस्थित भ्रष्टाचार विरुद्धका जुझारु योद्धा कमरेडहरूमा अनेरास्ववियु क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट स्वीकार्नुहोस् लाल सलाम। आदरणीय भ्रष्टाचार विरुद्धका जुझारु योद्धा मित्रहरू, आज यो देशमा नुनदेखि सुनसम्म, शौचालयदेखि मन्त्रालयसम्म र पशु पन्छीदेखि मान्छे बेच्नेसम्मका भ्रष्टाचारका काण्डहरू भइरहेका छन्। आज अख्तियार अनुसन्धान आयोग, आज न्यायालयहरू भ्रष्टाचारलाई चोख्याउने एउटा निकायको रूपमा परिणत भइरहेको छ। आज भ्रष्टाचारबाट त जनता आक्रान्त छ, तर यहाँ मिटर ब्याजी र सहकारीका सञ्चालकहरूले पनि नेपाली जनतालाई लुटिरहेका छन्। आज हामीले यो जनप्रदर्शनमा भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर भनेर नारा जुलुस गरिरहेका छौँ। म यो मञ्चबाट ती भ्रष्ट शासकहरूलाई, ती भ्रष्टलाई जोगाउने यो शासक, यो व्यवस्थालाई म चेतावनी दिन चाहन्छु। यदि जनतालाई यसरी नै लुटिराख्ने हो भने, यदि जनतालाई यसरी नै हेपिराख्ने हो भने यो जनप्रदर्शन तिम्रो मलामीमा परिणत हुनेछ। त्यसकारण आर्यघाटमा लगिनेछ र तिमीलाई जलाएर तिम्रो अस्तित्व नामेट पारिनेछ, तिमीलाई खरानी बनाइनेछ। यो कुराको म चेतावनी दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज एउटा बैगुनी केटो, जो एउटा भ्रष्ट एउटा बैगुनी केटो योगेश भट्टराईले जनयुद्ध, महान जनयुद्धलाई हिंसा भनेर अपमान गरेछ। केपी ओलीलाई खुसी पार्नको निम्ति आज जनयुद्धलाई हिंसा भन्ने योगेश भट्टराई, तिमी जस्ता जनयुद्धमा नक्कली माओवादी भनेर जनतालाई लुट्न जस्तो सजिलो थिएन जनयुद्ध। तिमीले जस्तो बतास कम्पनीबाट कमिसन खाए जस्तो सजिलो कुरा होइन जनयुद्ध। त्यसकारण जनयुद्ध गर्नलाई बलिदान गर्ने साहस चाहिन्छ, त्याग गर्ने साहस चाहिन्छ। त्यो सामर्थ्य तिमीसँग छैन। त्यसकारण आज तिमी भ्रष्टहरूको एउटा नाइके बनेका छौ। तिमीले त्यसरी जनयुद्धमा लडेका मान्छेहरूलाई र जनयुद्धलाई अपमान गर्यौ भने हामी एक थरी माओवादीहरू बिग्रे, त्यस कारणले हेपेका हो भने सडकमा अझै पनि त्यो जनयुद्धको स्पिरिट भएको माओवादी जीवित छ। तिमीलाई खरानी पार्न सक्ने तागत राख्छ, हेप्का राखे हुन्छ। यो कुराको म चेतावनी दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज यो मुलुकमा अख्तियार अनुसन्धान आयोगदेखि लिएर न्यायालयहरूले जसरी आज भ्रष्टहरूलाई उन्मुक्ति दिइरहेका छन्, जसरी आज भ्रष्टाचारलाई चोख्याउने काम गरिरहेका छन्, भ्रष्ट न्यायालयले बुझे हुन्छ, अख्तियार अनुसन्धान आयोगले बुझे हुन्छ। आज जनतालाई हेपेर भ्रष्ट शासकहरूको इसारामा जसरी भ्रष्टलाई चोख्याइरहेका छौ, तिम्रो अदालतमा, तिम्रो अख्तियार अनुसन्धान आयोगमा यी जनताले मसाल ल्याउनेछन् र तिम्रो अदालतलाई खरानी बनाइदिनेछन्, हेप्का राखे हुन्छ। आदरणीय जनसमुदायहरू, हामी र हाम्रो आन्दोलनले लुम्बिनीमा एउटा सांसदले राजीनामा दिए। आज एउटा मन्त्री एउटा राजीनामा मात्रै गिरफ्तार परे, एउटा मन्त्रीले राजीनामा दिन पर्यो। यसरी नै जनतालाई लुटिराख्ने, यसरी जनतालाई हेपिराख्ने, यसरी दिनधारे जनतालाई चाहिँ लुटिराख्ने हो भने तिमीलाई बङ्गलादेशको जस्तो हालत बनाइनेछ, तिम्रो सिंहदरबारमा माथि आक्रमण गरिनेछ, तिम्रो शीतल निवासमाथि आक्रमण गरिनेछ र सडकमा ल्याएर घिसारेर तिमीलाई यो समाजबाट, यो देशबाट बहिष्कार गरिनेछ। यो कुराको म उद्घोष गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, म आम युवा साथीहरूलाई एउटा कुराको अपिल गर्न चाहन्छु। हामीले आज विदेश जाने सपना देख्ने होइन, विदेश बनाउने निम्ति पासपोर्ट बनाउने होइन, पासपोर्ट बनाएर रेमिट्यान्स पठाएर यहाँ देशका शासकहरूलाई लुट्न सजिलो बनाइदिने होइन। हामी यही देशमा राजनीति गर्नुपर्छ, यो देशमा लड्नुपर्छ, यो देशमा मसाल बोक्नुपर्छ र यहाँका भ्रष्ट शासकहरूलाई यहाँबाट लखेट्नुपर्छ र देश चलाउनुपर्छ। यो हिम्मत हामीले राख्न जरुरी छ। आम युवा साथीहरूलाई म यो अपिल गर्न चाहन्छु, हामीले एकपटक हिम्मत गर्न जरुरी छ, एकचोटि साहस गर्न जरुरी छ, एकचोटि बलिदान गर्न तयार हुनुपर्नेछ। हामी यो देशका शासकहरूलाई, यो देशका भ्रष्टहरूलाई घर घरबाट थुतेर हामी सडकमा ल्याउनेछौँ, घिसार्नेछौँ, जुत्ता र चप्पलको माला लगाएर हामी लगार्नेछौँ। यो कुरा तपाईँहरू सबैलाई आह्वान गर्दै भ्रष्टाचार विरुद्धको अभियान हाम्रो निरन्तर जारी छ। त्यसकारण म आम युवाहरूलाई अन्तिममा के भन्न चाहन्छु भने क्रान्तिको आँधी बेरी आउँदैछ, भ्रष्टहरूको शासन सत्ता ढल्दैछ, वैज्ञानिक समाजमा आउँदैछ, समाजवाद आउँदैछ, लाल सलाम।
व्यवस्था पनि भनेकै लुटी खानेहरूको व्यवस्था हो। पुँजीवाद भनेकै यस्तो तत्त्व हो, यस्तो व्यवस्था हो जसले सक्छौ खाऊ, सक्दैनौ मर। सक्छौ भने लुटेर पनि खाऊ, ठगेर पनि खाऊ, चोरेर पनि खाऊ, भ्रष्टाचार गरेर पनि खाऊ, सकेन भने तिमी मर्यौ भने पनि तिम्रो वास्ता छैन। यो व्यवस्थाको नीति नै यो सिद्धान्त हो। तसर्थ यो पुँजीवादी व्यवस्थालाई चकनाचुर पारेर वैज्ञानिक समाजवादी व्यवस्था नल्याएसम्म हाम्रा यी तमाम सानातिना समस्यादेखि लिएर जटिल आधारभूत समस्याहरू हल हुन सक्दैनन्। तसर्थ हामीले सङ्घर्षलाई तेज गरौँ, व्यापक जनताहरू लामबद्ध हौँ, एक गठबन्धन हौँ, आन्दोलन गरौँ, भ्रष्टाचारीहरूलाई चोक चोकमा कारवाही गरौँ, जहाँ जहाँ भ्रष्ट हुन्छ तिनीहरूलाई त्यहाँ जनकारवाही गरौँ। त्यसले हामीलाई सङ्घर्षलाई अगाडि उठान गर्नेछ र उठान गर्ने क्रममा चाहिँ फेरि हामी धेरैभन्दा धेरै जनसमुदाय एकताबद्ध भएर यो व्यवस्थालाई समेत पनि टाढो कटाइदिनेछौँ र हामी एउटा साँच्चै जनताको व्यवस्था, जनताको सोभियत, जनताको जनतन्त्र हामी स्थापना गर्नेछौँ र त्यस पछाडि घाँस बाँस कपासदेखि लिएर यो तमाम भ्रष्टाचारका कुराहरू अन्त्य भएर घाँस बाँस र कपासको व्यवस्था गर्न सक्नेछौँ। यस कारणले गर्दा म के भने यहाँ मित्रहरूलाई के अर्को आह्वान पनि गर्न चाहन्छु भने हामी सचेत रहौँ र हामीले सशक्त र सचेत आन्दोलनबाट मात्रै यी भ्रष्टाचारीहरूलाई तल लाउन सक्नेछौँ। यो देशमा दलाल पुँजीवादी व्यवस्था, यो संसदीय व्यवस्था अन्त्य गर्न सक्नेछौँ र त्यो ठाउँमा हामीले वैज्ञानिक समाजवाद स्थापना गर्न सक्नेछौँ। तसर्थ म पहिलोपल्ट यो पार्टीमा आएको बेलामा, उपस्थित भएको बेलामा यहाँ मैले बोल्न पाएर यो कुरा राख्न पाउँदा म आफूलाई पनि हर्ष विभोर भएको छ र सबै कामरेडहरूसँग काँधमा काँध मिलाएर, हातमा हात मिलाएर कम्युनिस्ट आन्दोलनलाई एउटा तहमा, एउटा नयाँ उचाइमा र नयाँ सच्चाइको साथ अगाडि बढाउने कुरामा म यहाँहरूलाई प्रतिबद्धता पनि मेरो तर्फबाट जाहेर गर्न चाहन्छु र कम्युनिस्ट आन्दोलनमा भएका अत्यन्तै धेरै बाङ्गा टिङ्गा बाटाहरू, गोरेटाहरूलाई हामीलाई अनुभव पनि छ, हाम्रो 40 वर्षको त्यो इतिहासको अनुभव पनि छ। ती सबै कुरालाई सार सङ्ग्रह खिच्दै हामी अब यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी बहुमतलाई साँच्चै जनताको पार्टी बनाउनेछौँ, साँच्चै क्रान्तिकारीहरूको पार्टी बनाउनेछौँ र यसैको नेतृत्वमा यो देशमा वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्नेछौँ भन्ने कुरा यहाँहरू समक्ष प्रतिबद्धता राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
कमरेडलाई धन्यवाद। कमरेडहरू, केही साथीहरू निकै पछाडि गएर त्यहाँ उभिराख्नु भएको छ, त्यहाँ केही टिकटक बनाएको जस्तो लाग्यो। अनि हिजोदेखि मलाई के लागेको छ भन्नुहुन्छ भने यो फोन एउटा अलि लामो केही भाटामा झुन्ड्याएर हिँड्नुपर्छ कि अलि पर जस्तो लागेको छ। लेबनानमा पेजर पड्क्यो, हजारौँ मान्छे घायल भए, थुप्रै मान्छेहरू मरे। पेजर फोन पड्क्यो। हामीले के बोकेका रहेछौँ? यो चाह्यो भने साम्राज्यवादीले पड्काइदिने रहेछ, त्यस्तो प्रविधि रहेछ। त्यस कारणले यो मोबाइल समूहमा बसेर हिजोबाट मलाई अलिक डर पनि लाग्न थालेको छ र पछाडिको साथीहरूलाई अलि अगाडि आइदिनको लागि हामी आग्रह गर्छौँ। मान्छेहरू पेजर पड्काउँदैछन्, सानसानो चिप्सहरू के के पड्काएर मान्छे मार्ने हुन्। मान्छे मार्ने एउटा ठुलो उद्योग खुलेको छ अहिले संसारमा, ठुलो उद्योग फस्टाउँदै गइरहेको छ। मान्छेहरू हतियार बेचिरहेका छन्, मिसाइल बेचिरहेका छन्, न्युक्लियर हतियारहरू बेचिरहेका छन्। उता पेजर पड्किन्छ, कहाँ ताइवानले बनाएको पेजर भन्ने छ, यहाँ हाम्रो देशको शासकहरू कमिसन पड्काउँदैछन्, यहाँ मन्त्रीको कुर्सी पड्काउँदैछन्, पद पड्काउँदैछन्, ठेक्का पड्काउँदैछन्। त्यस कारणले यो यहाँको मान्छेहरूले के पड्काउँदैछन् भन्ने कुरा चाहिँ यहाँ आज सुन्न जरुरी छ। त्यसकारण अगाडि आउनु होला। यसै क्रममा म अर्को अतिथि वक्तालाई यहाँ निम्त्याउन चाहन्छु। कम्युनिस्ट पार्टी नेपालको अब अहिले एकताबद्ध भइसकेका छौँ। एकताबद्ध हुनुभन्दा अगाडिको कम्युनिस्ट पार्टी नेपालको संयोजक कमरेड डिबी सर्वश्रेष्ठलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिनको लागि आग्रह गर्छु। डिबी श्रेष्ठ।
भस्टचार विरुद्धको जनएकता अभियानका अध्यक्ष कमरेड, मञ्चमा आशिष हाम्रा पार्टीका महासचिव कमरेड, सम्पूर्ण यहाँ उपस्थित केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, जनवर्गीय सङ्गठनका नेताहरू र आम यो आन्दोलनमा सहभागी हुनुभएका तमाम क्रान्तिकारी जुझारु राता मान्छेहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभियान। हामी विभिन्न कालखण्डमा नयाँ नयाँ इतिहासहरू निर्माण गर्ने र त्यो इतिहासले एउटा नयाँ अर्को इतिहास निर्माण गर्ने बाटोमा हामी हिँडिरहेका छौँ। त्यसर्थ आज हामी यहाँ एउटा इतिहास निर्माण गर्न उभिरहेका छौँ। त्यसर्थ आज हामी यहाँ नेपालको एउटा सुनौलो भविष्य र नेपालको एउटा सुन्दर भविष्य निर्माण गर्न उभिरहेका छौँ। तसर्थ म यहाँ तपाईँहरू सामु के आग्रह गर्न उभिरहेको छु भने अब नेपाली समाजलाई, नेपाल देशलाई एउटा दलाल पुँजीवादी व्यवस्थाबाट बाहिर निकालेर नेपाली आम नेपाली श्रमजीवी वर्ग र किसान वर्ग, मजदुर वर्ग, यो देशका जनजाति, आदिवासी, उत्पीडित समुदायहरूको देश र तिनको अधिकारका निम्ति हामी एकताबद्ध भएर उभिनुपर्छ भन्ने सन्देश बोकेर यहाँ उभिरहेको छु। त्यसर्थ म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने बेला बेला सँगै मुहानदेखि बग्ने नदीहरू पनि कोही कोही बेला के हुँदो रहेछ भन्दा थुम्काहरू आउँदाखेरि, पहाडहरू आउँदाखेरि बेला बेला दुईतिर फर्किएर बग्ने हुँदो रहेछ। तर जब त्यो थुम्काहरू क्रस गरिसकेपछि फेरि त्यो नदी एकै ठाउँ मिसिएर एउटा ठुलो शक्तिको रूपमा विकसित भएर अगाडि बढ्ने हुँदो रहेछ। त्यसकारण आज हामी यहाँ उभिरहेका छौँ, एकताबद्ध भएर उभिरहेका छौँ। एउटा साम्राज्यवादको नाइकेहरूलाई, साम्राज्यवादका दलालहरूलाई, यो देशका भ्रष्टहरूलाई बगाएर लानका निम्ति आज हामी यहाँ उभिरहेका छौँ। यही सन्देश दिन हामी यहाँ आइरहेका छौँ। आदरणीय जनसमुदाय मित्रहरू, म यहाँ तपाईँहरू सामु अर्को कुरा के राख्न चाहन्छु भने यहाँ पूर्ववक्ता साथीहरूले धेरै विषय राखिसक्नु भएको छ। यहाँ हो हल्ला चलिरहेको छ। आज मात्र बिहान यो देशका प्रधानमन्त्री बनाउँदा केपी शर्मा ओलीले यो देशमा रहेका आम नेपाली समाजको उत्पीडित समुदायको, यो देशका मजदुर किसानहरूको संविधान हो भनेर कुर्लिराख्नु भएको थियो, भनिराख्नु भएको थियो। उहाँलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, के यो त्यो संविधानले, तिमीहरूले बनाएको संविधानले यो देशका मजदुर किसानहरूको समस्याका निम्ति के बोलेको छ? यो देशमा रहेका किसानहरूको बारेमा के बोलेको छ? यो देशमा भएका उत्पीडित जनसमुदायको बारेमा के बोलेको छ? तिमीहरूले त मात्र बोलेका छौ, तिमीहरूले लुटी खाने मेलो, तिमीहरूले आम नेपाली जनताको रगत पसिना चुस्ने काम, त्यही मात्र तिमीहरूको व्यवस्था, तिमीहरूको संविधानले उद्घोष गरिरहेको छ र तिमीहरू त्यही काम गरिरहेका छौ। त्यसकारण हामीले यहाँ भनिरहेका छौँ, आज नेपालमा यो दलाल संसदीय व्यवस्थालाई पूर्ण रूपमा ध्वस्त गर्दै नेपाली समाजको, नेपाली जनताको व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था, जुन व्यवस्थाले यो देशका उत्पीडित समुदायहरूलाई, जुन व्यवस्थाले यो देशका गरिब किसानहरूलाई, जुन व्यवस्थाले यो देशका उद्योगीहरू, राष्ट्रवादीहरूलाई सम्बोधन गर्नेछ र तिनको चाहिँ तपाईँको चाहिँ आफ्नो अधिकार सुनिश्चित भएको, आफ्नो संविधानको रूपमा, आफ्नो अधिकारको रूपमा उसले सुनिश्चित गर्नेछ र त्यो अनुभूति गर्नेछ, त्यो व्यवस्था निर्माणका निम्ति हामी जुटिरहेका छौँ। त्यसर्थ तिमीहरूले त्यो व्यवस्था निर्माण गर्ने क्रममा हामीमाथि तिमीहरूले धरपकड गर्ने कोसिस गरिरहेका छौ, तिमीहरूले हामीमाथि अत्याचार गर्ने कोसिस गरिरहेका छौ, दमन गर्ने कोसिस गरिरहेका छौ। त्यसर्थ हामीले यहाँ आज भनिरहेका छौँ, तिमीहरूले गर्ने दमनको प्रतिकार, तिमीहरूले गर्ने अन्याय अत्याचारको प्रतिकार अब नेपाली जनताको दिमागले र आजको विज्ञान प्रविधिले त्यसलाई परास्त गर्नेछ। अघि यहाँ पूर्ववक्ता साथीले भन्दै हुनुहुन्थ्यो, हामीसित भएका साधनहरू साम्राज्यवादले पठाइदिएका या पुँजीवादीहरूले बनाइदिएका विज्ञान प्रविधिसित सम्बन्धित भएका फोनहरू पड्किँदैछन् भनेर भनिराख्नु भएको थियो। हामी यो भन्न चाहन्छौँ, हामीले निर्माण गर्ने विज्ञान प्रविधिले तिमीले बोकेको कानमै पड्काउने तिम्रै मोबाइल हुनेछ र त्यो बमका रूपमा हामी स्थापित गर्नेछौँ र तिमीहरूको भ्रष्टाचारीहरूलाई हामी सडकमा मात्र होइन, तिमीहरूलाई देश निकाला गर्ने एउटा अभियान चलाउनेछौँ। हामी यो कुरा भन्न चाहन्छौँ। त्यसर्थ हामी अनुरोध गर्न चाहन्छौँ आम नेपाली समुदायलाई, हामी अनुरोध गर्न चाहन्छौँ क्रान्तिकारी पङ्क्तिहरूलाई, हामी अनुरोध गर्न चाहन्छौँ यो देशका राष्ट्रभक्तहरूलाई, हामी भन्न चाहन्छौँ एकताबद्ध हौँ, यो देशका उत्पीडित जनसमुदायका निम्ति लडौँ, यो देशका भ्रष्टाचारीहरूलाई लखेटौँ, काला बजारिया तस्करीहरूलाई लखेटौँ र यो देशका किसान मजदुरहरूलाई एउटा चाहिँ तपाईँको न्यायोचित आन्दोलन हामीले सिर्जना गरेर उनीहरूको मुक्तिको बाटो हामीले पहिलाउँ। यो कुराको सन्देश दिन चाहन्छु र यो कुराको उद्घोष गर्दै मेरो छोटो भनाइ यो अन्त्य गर्दछु। लाल सलाम।
गठबन्धन गरेका छन्।
उनीहरूका गठबन्धनका रक्त रञ्जित हातहरूले नेपाली जनताको हत्या गरेका छन्। यी हत्याराहरू अहिले जनयुद्धलाई आतंककारी युद्ध भनिरहेका छन्, जसले आतंककारी युद्ध नेपाली जनतामाथि थोपरिरहेका छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले त्यो कुरालाई हेक्का राख्न जरुरी छ। आज त्यो संविधान लागू भइसकेपछि अहिले 10 वर्ष बितिसकेको छ। त्यो 10 वर्षमा के भएको छ? यिनीहरूले नारा दिने गरेका थिए, गणतन्त्रको उपहार गाउँ गाउँ सिंहदरबार भनेर नारा दिने गरेका थिए। आज तपाईँले के पाउनु भएको छ? गणतन्त्रको उपहार गाउँ गाउँ भ्रष्टाचार पाउनु भएको छ। आज भ्रष्टाचार हेर्नुभयो भने आज सबैभन्दा बढी भ्रष्टाचार नेताहरूले डुङ डुङ्ची गनाएका छन्। फोहोरको टोकरीमा फाल्नुपर्ने भएको छ यहाँका शासकहरूलाई। यहाँका शासकहरूलाई रद्दीको टोकरीमा फाल्नुपर्ने भएको छ। यहाँका शासकहरूलाई तुखुचामा बगाउनु पर्ने भएको छ, बागमतीमा सेलाउनु पर्ने भइसकेको छ। आज तपाईँको देशको स्थिति यस्तो प्रकारको छ। हेर्नुभयो भने युवा युवतीहरू एयरपोर्टमा दैनिक हजारौँ युवा युवतीहरू बाहिर गएको छ। व्यवस्थापूर्वक देशभित्र रोजगारी नपाएको कारणले आफ्ना परिवार छोडेर, बच्चा बच्ची छोडिकन, आफ्नो सारा सम्पत्ति छोडेर विदेशिनु परेको छ। तर यिनलाई मतलब छैन। यिनीहरू के कुरा गरिरहेका छन्? गोहीको आँसु चुहाएर कहिलेकाहीँ यिनले भाषण गर्ने गर्छन्। देशमा बाट युवा युवतीहरू बाहिरिएको छ। जो मन्त्री छ, जो माननीय छ, जो कर्मचारी छ, जो ठाउँमा बसेको छ, त्यसैले के भन्छ भने आज युवा युवतीहरू बाहिर गएका छन् भनेर गोहीका आँसुहरू चुहाइरहेको छ। किन खोलिँदैन यहाँ उद्योगहरू? किन खोलिँदैन? यहाँको व्यापार बिजनेसहरू किन बनाइँदैन? नेपाली जनताको सम्पत्ति आर्जन गर्ने संस्थानहरू किन विकास गरिँदैन? आज नेपाली जनताको शासन, आज नेपाली जनताको सम्पत्ति जम्मा गरेर करोडौँ करोड रुपियाँ ब्याङ्कहरूले कमाइरहेका छन्। नेपाली सम्पत्ति, नेपाली जनताको सम्पत्ति छाला, बाँसबारी छाला जुत्ताको कारखाना बेचेर, त्योबाट आएको सम्पत्ति विदेशीलाई बेचेर त्यसको नाममा ब्याङ्कमा जम्मा गरिएको छ र ब्याङ्क लगानी गरेर नेपाली जनताको रगत पसिना लुटिएको छ। आज भृकुटी कागज कारखाना बेचेर, त्यहाँको जमिन बेचेर जम्मा भएको पैसाले ब्याङ्क खोलिएको छ र त्यो ब्याङ्कलाई नेपाली जनतामा ब्याज ढाड सेक्ने गरिकन ब्याज लगाएर अनि अकुत सम्पत्ति कमाइएको छ। नेपाली जनताहरू विदेशमा गएर कमाएको सम्पत्ति समेत ब्याज मार्फत, ब्याङ्क मार्फत केन्द्रित गरिएको छ। नेपाली जनताले आफ्नो प्रयोग गर्न पाइरहेको छैन। अनि त्यो सम्पत्तिले नेपाली जनतामाथि शोषण उत्पीडन चलाइरहेको छ। अनि यहाँका शासकहरू के गर्छन् भने त्यसैको तारिफ गर्छन्, त्यसैलाई फल्ने फुल्ने प्रकारको शासन व्यवस्था, कानुन, नियम, संविधानहरू बनाउँछन्, शासनको दुरुपयोग गर्छन्, प्रहरी, सेना, अदालतको दुरुपयोग गर्छन् अनि नेपाली जनतामाथि शोषण उत्पीडन गर्छन्। हाम्रो पार्टीले स्पष्ट ऐलान गरेको छ। हाम्रो पार्टीले स्पष्टता साथ भनेको छ, ती सारा प्राइभेट ब्याङ्कहरू, निजी ब्याङ्कहरूलाई राष्ट्रियकरण गरिनुपर्छ। जनताको सम्पत्ति खोसेर नेपालमा औद्योगिकरण गरिनुपर्छ। यो अभियान हाम्रो पार्टीले सञ्चालन गरेको छ। अब यो देशका ब्याङ्कहरू जो दलाल ब्याङ्कहरू छन्, पुँजीवादी ब्याङ्कहरू छन्, दलाल पुँजीपति ब्याङ्कहरू छन्, सरकारी ब्याङ्कहरू बाहेक जो प्राइभेट ब्याङ्कहरू छन्, जसले नेपाली जनताको सम्पत्ति खोसेको छ, ती ब्याङ्कहरूलाई राष्ट्रियकरण गरिनुपर्छ र त्यो सम्पत्तिबाट देशको औद्योगिकरणको दिशातिर लैजानुपर्छ, औद्योगिकरण गर्नुपर्छ। हाम्रो पार्टीको यो भनाइ छ। हामी त्यो अभियानमा अगाडि बढिरहेका छौँ। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आज देशको स्थिति तपाईँले हेर्नुभयो भने अघि पूर्ववक्ता हाम्रा सबै कमरेडहरूले व्याख्या गरिसक्नु भएको छ। देशको हालत यति खराब भएको छ कि देशलाई सम्हाल्न सक्ने स्थिति छैन। अहिले देश दिन प्रतिदिन घाटामा गइरहेको छ। राजस्व उठ्दैन। किन उठोस् राजस्व? कहाँबाट उठोस्?
अनि उत्पादन केही पनि छैन, देश आयात निर्यात शून्य अवस्थामा छ। एक शून्य तपाईँको त्यसको कुनै हिसाब किताब छैन। यस्तो प्रकारको अवस्थामा देश डुबिरहेको छ। त्यसकारण आज नेपालका शासकहरू आफै यो संविधानले भएन, अर्को चाहिँ संविधान फेरबदल गर्नु पर्यो भनेर उनीहरूले संविधान संशोधन गर्ने कुरा गरिरहेका छन्। हामीले भनेका छौँ, यस्ता रक्तरञ्जित हातहरू जनताको हत्या गर्ने हत्याराहरूबाट गरिएको संविधान जसले दिनदिनै नेपाली जनताको हत्या गरेको छ, विदेश लखेटेर हत्या गरेको छ, जमिनका सम्पत्तिहरू खोसेर हत्या गरेको छ, ब्याङ्क मार्फत जनताको सम्पत्ति लुटेर हत्या गरेको छ, यी हत्याराहरूले बनाएको संविधानले, यिनीहरूले संशोधन गरेको संविधानले नेपाली जनताको समस्या समाधान गर्न सक्दैन। त्यसकारण हामीले भनेका छौँ, नयाँ संविधान लेखिनुपर्छ, समाजवादी गणतन्त्रको संविधान लेखिनुपर्छ। त्यो समाजवादी गणतन्त्रको संविधान लेख्नको निम्ति अहिले हामीलाई स्वाधीन संयुक्त सरकार चाहिएको छ। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, स्वाधीन संयुक्त सरकार, देशभक्त जनवादी शक्तिहरू, देशभक्तहरू, क्रान्तिकारी शक्तिहरू देशमा त्यो सरकारमा बसौँ, यो सरकारलाई बर्खास्त गरौँ। यो सरकार स्वाधीन सरकार होइन, यो पराधीन सरकार हो। यो साम्राज्यवादीहरूको घोडाको रूपमा प्रतिबिम्बित गरिएको सरकार हो। तपाईँले देख्नु भएको छ, केही समय अगाडि मात्रै भारतको एकजना कूटनीतिज्ञले लेखेका थिए, एउटा लेखमा लेखेका थिए, शेरबहादुर देउवा तबेलामा राख्ने घोडा हो, चढ्ने घोडा प्रचण्ड हो भनेर लेखेका थिए। अहिले भारतीय साम्राज्यवादीहरूको निम्ति, अमेरिकी साम्राज्यवादीहरूको निम्ति, युरोपियन साम्राज्यवादीहरूको निम्ति चढ्ने घोडा केपी ओली बन्नुभएको छ र तबेलामा राख्ने घोडा शेरबहादुर देउवा बन्नुभएको छ। आज पालै पालो गरिकन यहाँका शासकहरू साम्राज्यवादीको घोडा बन्ने गरेका छन्। यस्तो स्थिति देशभित्र छ। त्यसकारणले यो देश स्वाधीन देश होइन, यो देश पराधीन भएको छ। जहिलेसम्म यो देश गरिब रहनेछ, जहिलेसम्म यो देशमा औद्योगिकीकरण हुन सक्दैन, जहिलेसम्म यो देशका नागरिकले स्वाभिमानपूर्ण तरिकाले आफ्नो देशभित्र कमाई गर्ने, रोजगारी प्राप्त गर्ने, शिक्षा प्राप्त गर्ने, स्वास्थ्य प्राप्त गर्ने यो खालको स्थिति बन्दैन, तबसम्म यो देश पराधीन रहिराख्नेछ। जबसम्म यो देशका नेताहरू कुनै न कुनै साम्राज्यवादीको घोडा बनिराख्नेछन्। त्यसकारण म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, यो देशका देशवासीहरूलाई अपिल गर्न चाहन्छु, यहाँका राजनीतिज्ञहरूलाई पनि अपिल गर्न चाहन्छु, आउनुहोस् यो सरकारलाई बर्खास्त गरौँ, यो सत्तालाई बर्खास्त गरौँ, यो राज्य प्रणालीलाई बर्खास्त गरौँ र यो बर्खास्त गर्ने क्रममा स्वाधीन संयुक्त सरकार निर्माण गरौँ। यो सरकारमा देशका सबै पार्टीहरू, देशको सेना, देशको प्रहरी, देशको अदालत, देशको मजदुर किसान, देशको बुद्धिजीवी, देशको प्रोफेसर, विद्यार्थी सबैका प्रतिनिधिहरू राखेर, महिला, दलित, यहाँका जाति जनजाति सबैका प्रतिनिधिहरू राखेर स्वाधीन संयुक्त सरकार बनाऊ। त्यो संयुक्त सरकारले यो दलाल पुँजीवादी संविधान खारेज गर्नेछ। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान यद्यपि यो विगतको संविधानभन्दा प्रगतिशील होला, हो, हामीले लडेर हाम्रो रगत पसिनामा बगाएर ल्याएको संविधान हो, तर यसको टाउको माथि फेरि उनै पुँजीवादीहरू, उनै दलालहरू, उनै साम्राज्यवादका टट्टुहरू, साम्राज्यवादका घोडाहरू दौड्ने भएपछि यो संविधानलाई अब राख्नु हुँदैन। यसको एक दशकमा यो सम्पूर्ण रूपले सर्वनाश भइसकेको छ। त्यसकारण हामी सबै मिलौँ, एकचोटि सबै मिलौँ र संयुक्त देशभक्त संयुक्त सरकार निर्माण गरौँ र त्यो देशभक्त संयुक्त सरकारले यो संविधानलाई खारेज गर्नेछ र एउटा स्वाधीन सरकार हुनेछ। यो सरकार कुनै पनि साम्राज्यवादीको गोटी हुने छैन, कुनै पनि विस्तारवादीहरूको गोटी हुने छैन, कुनै पनि प्रतिक्रियावादीहरूको घोडा हुने छैन, कुनै पनि त्यस्ता दलालहरूको, कुनै पनि त्यस्ता माफियाहरूको, एकाधिकार पुँजीपतिहरूको घोडा हुने छैन। यो नेपाली जनताको सरकार हुनेछ र आफ्नो स्वेच्छाले, आफ्नो स्वाधीनताको निम्ति, आफ्नो देशको विकास र प्रगति गर्नको निम्ति यसले संविधान निर्माण गर्छ। यो कुराको निम्ति म तपाईँहरूसँग अपिल गर्न चाहन्छु, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो संविधान निर्माण गरेपछि यो देशमा, त्यो संविधानले यो देशमा समाजवादी गणतन्त्र, सोसलिस्ट रिपब्लिक अफ नेपाल यसले चाहिँ स्थापित गर्नेछ, जसले नेपाली जनतालाई वास्तविक परिवर्तन दिनेछ। किनभने यो सम्पूर्ण प्रकारका उत्पीडनबाट, सम्पूर्ण प्रकारका पराधीनताबाट मुक्त भएको संविधान हुनेछ। नेपाली जनता सम्पूर्ण पराधीनताबाट मुक्त हुनेछन् र सबै साम्राज्यवादी पुँजीहरू, सबै उत्पीडनबाट, लुटपाटबाट राखिएका पुँजीहरूलाई राष्ट्रियकरण गरिनेछ। सबै ब्याङ्कहरू जसले नेपाली जनताको ढाड सेकेको छ तिनीहरूलाई चाहिँ मुक्त गरिनेछ। सबै स्विजरल्यान्डमा जम्मा गरिएको सम्पत्तिलाई फिर्ता गरिनेछ। तपाईँहरूले सुन्नुभएको छ, 35-36 सालमा हामीले विद्यार्थीले नारा लाउँदाखेरि स्विजरल्यान्डको सम्पत्ति फिर्ता गर्नु पर्यो भनेर हामीले नारा लगाउँदै आयौँ। त्यति बेला अहिले मन्त्री भएका, एमालेबाट मन्त्री भएकाहरू, काङ्ग्रेसबाट मन्त्री भएकाहरू, यी सबैले त्यो बेला एउटै नारा लगाउने गर्थे, पम्फा देवी ठकुरी भन्ने नारा लगाउँथे उनीहरूले। सासु हो कि बुहारी, त्यति बेलाको नारा थियो, पम्फा देवी ठकुरी सासु हो कि बुहारी भनेर नारा लगाउँथे। त्यो भनेको ऐश्वर्य हो या त्यो उनको सासु हो भनेर नारा लगाउँथे, जसले स्विजरल्यान्डमा पैसा राखेको छ भन्थे। तर आज ती मन्त्री भएका छन्, ती मान्छेहरूले के हेरेका छन्? स्विजरल्यान्डबाट पैसा ल्याए।
छन्, झन्डाहरू छन्, यहाँहरूले जिम्मेवारीपूर्वक त्यो सबै यहाँ अगाडि ल्याएर राखिदिनको लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। कमरेडहरूलाई, साथीहरूलाई भन्दै यो कार्यक्रम सकिएको मैले जानकारी गराइसकेको छु र फेरि पनि जानकारी गराउन बिदा हुन्छु। धन्यवाद।